बिहिबारदेखि सुरु हुने एसईई परीक्षामा बैतडीबाट 152 जना विद्यार्थीले परीक्षा दिन नपाउने भएका छन्। विद्यालयमा 75% हाजिर नपुगेका, समयमै शुल्क नतिरेका र बीचमै विद्यालय छाडेर गएका विद्यार्थीहरूका लागि अयोग्य भएको भन्दै जिल्ला शिक्षा कार्यालय बैतडीका निमित्त जिल्ला शिक्षा अधिकारी शङ्कर दत्त भट्टले जानकारी दिए। बैतडीमा यो वर्ष एसईई परीक्षामा 5800 भन्दा बढी परीक्षार्थी सहभागी हुने भएका छन्। चैत्र 8 गतेदेखि सुरु हुने एसईई परीक्षामा बैतडीमा 2736 छात्र र 3158 छात्रा गरी कुल 5894 परीक्षार्थी सामेल हुने जिल्ला शिक्षा कार्यालय बैतडीले जनाएको छ। दैनिक हजारौं सवारी साधन ओहोर दोहोर हुने झापामा हर्न निषेध अभियान प्रभावकारी बन्दै गएको छ। प्रदेश नम्बर 1 का सबै जिल्लामा हर्न बजाउन नपाइने गरी असोज 1 गतेदेखि लागू भएको हर्न निषेध अभियान अरू जिल्लाको तुलनामा झापामा प्रभावकारी भएको ट्राफिक प्रहरीको दावी छ। झापामा हर्न निषेध अभियान प्रभावकारी बन्दै गएको हो। सुरुका महिनामा सवारी चालकको अटेरपनका कारण अभियानलाई सुरुवात गर्न केही समस्या भए पनि ट्राफिक प्रहरीले प्रेसर हर्न नै निकाल्न थालेपछि अभियानमा सहजता भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी निरीक्षक राजेश राईले बताए। नयाँ निर्माण भएको सडकमाथिको ढिस्को खस्दा पुरिएर दिपायलमा एक बालिकाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। दिपायल सिलगढी नगरपालिका 2 दिपायलमा बुधबार बिहान सो घटना भएको हो। घटनामा परी शिखर नगरपालिका 11 अमडोराका मोहन बलायरकी 3 वर्षीय छोरी निशा बलायरको मृत्यु भएको हो। घटनास्थलबाट उद्धार गरी शैलेश्वरी अस्पताल दिपायल पुर्याउने क्रममा उनको मृत्यु भएको हो। उनी दिपायलमा फुपूको घर आएकी थिइन्। घटनामा परी दिपायल सिलगढी नगरपालिका 2 दिपायलका 56 वर्षीय चेत साहु घाइते भएका छन्। उनको शैलेश्वरी अस्पतालमै उपचार भइरहेको छ। उनको अवस्था सामान्य रहेको छ। अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती बम विस्फोट हुँदा 26 जनाको मृत्यु भएको छ। विस्फोटमा परी अरू 18 जना घाइते भएका छन्। काबुल स्थित धार्मिक स्थलमा नयाँ वर्षको अवसरमा आयोजित एक समारोहमा एक अज्ञात व्यक्ति प्रवेश गरी आत्मघाती विस्फोट गराएको जनाइएको छ। विस्फोटका कारण धार्मिक स्थलमा पार्किङ गरी राखिएको दर्जनौं सवारी साधनमा क्षति पुगेको छ। म्यानमारका राष्ट्रपति उ तिन कायले आफ्नो पदबाट राजीनामा दिएका छन्। राष्ट्रपति कार्यालयका एकजना अधिकारीले उनको स्वास्थ्य अवस्था अस्वस्थ भएपछि आरामका लागि भन्दै पदबाट राजीनामा दिएको जनाएका छन्। बुधबार उनले आफ्नो पदबाट राजीनामा दिएको म्यानमारका सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। म्यानमारको राष्ट्रपति कार्यालयका एकजना निर्देशक उ चा तेले बढीमा 7 दिनभित्र नयाँ राष्ट्रपति चयन गरिसक्नुपर्ने संवैधानिक प्रावधान रहेको जानकारी दिए। त्यतिन्जेलसम्मका लागि यहाँका वर्तमान उपराष्ट्रपति उ मिन्त स्वेले नै कार्यवाहक राष्ट्रपतिको रूपमा काम गर्ने जनाइएको छ। म्यानमारका राष्ट्रपति 72 वर्षीय काए सन् 2016मा निर्वाचित भएका थिए। अमेरिकाको मेरील्यान्ड स्थित एक हाई स्कुलमा एक बन्दुकधारीले गोली प्रहार गर्दा 2 जना विद्यार्थी घाइते भएका छन्। गोली हान्ने व्यक्ति सुरक्षाकर्मीको कारबाहीमा मारिएका छन्। घाइते विद्यार्थीमध्ये 16 वर्षीय छात्राको अवस्था गम्भीर छ भने 14 वर्षीय छात्र भने सामान्य रहेको जनाइएको छ। गोली हान्ने 17 वर्षीय युवक घाइते छात्राका पूर्व प्रेमी रहेको खुलेको छ। हाई स्कुलमा बिहानी कक्षा सुरु हुनुअघि प्रवेश गरेका ती युवाले पहिले छात्रा र पछि छात्रमाथि गोली हानेका थिए। रग्बी विश्वकप छनौटको खेलमा धाँधली भएको आरोप लगाउँदै स्पेनले उजुरी दर्ता गराएको छ। विश्वकपका लागि भएको युरोपेली समूहको छनौट खेलमा स्पेनलाई बेल्जियमले 18-10ले हराएको थियो। सोही खेलमा रेफ्रीले नियतवश आफूहरूलाई हराएको आशयसहित स्पेनिस रग्बी फेडरेसनले विश्व रग्बी महासंघ र रग्बी युरोपमा उजुरी हालेको हो। स्पेनको यो हारले अर्को युरोपेली राष्ट्र रोमानियालाई स्वत विश्वकपमा पुर्याएको छ। एएफसी एसिया कप छनौट चरण अन्तर्गत यमन विरुद्धको अन्तिम खेलका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। नेपाली टिमका मुख्य प्रशिक्षक ग्यात्योकी कोजुले मंगलबार 20 सदस्यीय नेपाली टोलीको घोषणा गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। टोलीमा विमल घरती मगर, नवयुग श्रेष्ठ, जज प्रिन्स कार्की, विशाल राई, रोहित चन्द, हेमन्त गुरुङ, हेमन्त थापा मगर, सुजल श्रेष्ठ, सुनिल बल र अञ्जन विष्ट रहेका छन्। त्यसैगरी सुमन लामा, विराज महर्जन, रजिन धिमाल, देवेन्द्र तामाङ, आदित्य चौधरी, अनन्त तामाङ, दिनेश राजवंशी, किरण चेम्जोङ, विकेश कुथु र एलन नेउपाने टोलीमा समेटिएका छन्।